आज भने हामी अलिकति फरक अनि विशेष विषयवस्तुलाई समेट्न गइरहेछौँ। यस च्यानलमा हामी नेपालमा के कस्ता वस्तु तथा सेवाहरू उपलब्ध रहेका छन् भन्ने विषयहरूको बारेमा सम्पूर्ण जानकारी समेट्नेछौँ। यसै क्रममा अहिले भने हामी बालकोटमा सञ्चालनमा रहेको बालकोट मिट मार्टमा आइपुगेका छौँ र यो मिट मार्टमा के कस्ता फ्रेस हाइजेनिक चाहिँ मिट सम्बन्धी प्रोडक्टहरू पाइन्छ र त्यसलाई कसरी उत्पादन गरिन्छ, कस्तो मेसिनहरू युज गरिएको छ भन्ने विषयहरूको बारेमा सम्पूर्ण जानकारी यस भिडियोमा समेट्नेछौँ। नमस्कार दर्शक महानुभावहरू, म दीपक गौतम र तपाईँले हेर्दै हुनुहुन्छ जानकारी केन्द्र .com मार्फत सञ्चालनमा रहेको जानकारीमूलक युट्युब च्यानल जानकारी केन्द्र। यस च्यानलमा नयाँ हुनुहुन्छ भने एकपटक अवश्य पनि सब्सक्राइब गर्न भने नछुटाइदिनु होला। आगामी दिनमा पनि हामी यस्तै तथा अन्य विविध विषयहरूको बारेमा जानकारीमूलक सामग्रीका साथ अवश्य पनि आउने नै छौँ। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन लागौँ बालकोट मिट मार्टमा के कस्ता प्रोडक्टहरू छन् र कस्तो कुन तरिकाले चाहिँ उत्पादन गरिन्छ। यहाँ चाहिँ बताइए अनुसार चाहिँ आधुनिक मेसिनहरू मार्फत चाहिँ यहाँ मिटहरू उत्पादन गरिन्छ र त्यही अनुसारले व्यवस्थापन गरिएको छ भनेर पनि बताउनु भएको छ र अब हामी यसतर्फ बुझ्न गइरहेछौँ। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
धन्यवाद।
सर, परिचयबाटै सुरुवात गरौँ न।
मेरो नाम चाहिँ दिपेन्द्र कार्की, म चाहिँ बालकोट मिट मार्टको प्रोपाइटर हुँ।
हजुर। ए, यो कहिलेदेखि सञ्चालन गर्नुभयो सर मिट मार्ट?
यो विगत 3 वर्षदेखि सञ्चालनमा आएको छ।
ए, विगत 3 वर्षदेखि सञ्चालन गरिराख्नु भएको छ। यो कन्सेप्ट कसरी आयो हजुरलाई? यसरी चाहिँ हाइजेनिक तरिकाले अलिकति व्यवस्थित तरिकाले गर्नुभएको छ होइन? अरू मिट सपहरू पनि हामीले देखिरहेको हुन्छ, अलिक अव्यवस्थित भयो भन्ने गुनासो पनि आइरहेको सन्दर्भमा अहिले चाहिँ निकै राम्रो व्यवस्थित तरिकाले गरेको पनि पाइयो है। यो कन्सेप्ट कसरी आयो हजुरलाई?
यो चाहिँ कस्तो भन्दाखेरि हामीले कोरोनाको महामारीको समयमा अब धेरै मान्छे बिरामी अस्वस्थ भएको हिसाबले गर्दाखेरि चाहिँ यो बेलामा चाहिँ अब हामीले कसरी हाइजेनिक दिने त, मान्छेलाई कसरी स्वस्थ राख्ने भन्ने हिसाबले चाहिँ त्यो एउटा सोच गरेर चाहिँ हामीले चाहिँ यो बालकोट मिट मार्ट स्थापना गरेका हौँ। अब हामीले चाहिँ हाम्रो मेन भनेको चाहिँ हाइजेनिकलाई चाहिँ फोकस गरेर खोलेको।
ए, यहाँ कुन कुन प्रडक्टहरू अभाइलेबल हुन्छ सर?
अब हामीकोमा चाहिँ स्पेसली भनेको फ्रेसमा चिकन र मटन हो। अब जस्तै फ्रोजन आइटमहरू पनि छ हामीसँग, फिसहरू छ, तपाईँको ग्रिन पिजहरू, स्विट कर्न, ससेज, सलामी, यस्तै आइटमहरू चाहिँ छ।
ए, त्यो सामानहरू पनि हामी अवश्य पछि पनि हेर्ने नै छौँ। र यो फ्रेस हाउस खोल्नको लागि यसरी व्यवस्थित तरिकाले गर्नको लागि के के कुराहरू आवश्यक हुन्छ, कसरी चाहिँ यसलाई सञ्चालन गरिराख्नु भएको छ?
अब यसको लागि चाहिँ अब मेन त म्यानेजमेन्टै हो। अब तपाईँको यसलाई सञ्चालन गर्नको लागि अब हामीले चाहिँ कसरी यसलाई सफा राख्ने, कसरी व्यक्तिहरूलाई हामीले चाहिँ हाइजेनिक खानेकुरा कसरी खुवाउने भन्ने हिसाबले चाहिँ मेन फोकस त्यसमै गर्नुपर्ने हुन्छ।
ए, जस्तो मेसिनहरू, आधुनिक मेसिनहरू मार्फत पनि यो चाहिँ मिटहरू प्रोडक्सन गरिराखेको भनेर इन्फर्मेसन पाएको थियौँ हामीले है।
हजुर,
कुन कुन मेसिनहरू अहिले सञ्चालन ल्याउनु भएको छ?
अहिले चाहिँ हामीले एउटा यो बोन कटर भन्ने लिएर आएको छौँ हामीले।
ए
यो चाहिँ जुन चाहिँ हामीले बढी चाहिँ फ्रोजन आइटममा चाहिँ युज हुन्छ। यो चाहिँ फ्रोजन आइटम काट्नको लागि चाहिँ यो बोन कटरले चाहिँ एकदमै सहयोग गर्छ।
ए, यसलाई चलाउनको लागि त्यस्तो गाह्रो छैन?
यसलाई चलाउनको लागि खासै गाह्रो केही पनि छैन, तर मासु चाहिँ फ्रोजन चाहिँ हुनु पर्यो। फ्रेस मासु चाहिँ हामीले काट्न सक्दैनौँ यसमा।
ए हजुर।
फ्रोजन आइटमहरू अब हामीले जस्तै लार्ज स्केल कुनै बिहा भोज पार्टीहरूको लागि चाहिँ हामीले युज गर्न सकियो।
ए, यो मेसिन कहाँबाट लिनुभयो?
यो चाहिँ हामीले चेन्जिङ नेपाल भन्ने यहाँ बालकोटमा छ एउटा कम्पनी, उहाँहरूसँगै हामीले चाहिँ लिएको हौँ।
हजुर। ए, कति जति पर्छ सर यो मेसिनलाई?
यो मेसिनलाई लगभग त्यही 1.5-2 लाखको हाराहारीमा छ।
ए, यो भनेको मासु पसलको लागि एकदमै उपयोगी मेसिन हो।
एकदम उपयोग देखेँ मैले चाहिँ।
ए
अब अहिले हो थोरैको लागि चाहिँ खासै अब हामीले गर्न सकिन्न, तर धेरैको लागि चाहिँ यो एकदम उपयोगी छ।
हजुर। ए, मासमा भोल्युममा चाहिँ अलिकति उत्पादन गर्न चाहिराख्नु भएको छ भने यो मेसिन निकै यो मिट सपहरूको लागि निकै नै उपयुक्त हुन्छ।
एकदम एकदम एकदमै उपयोगी छ।
अरू मेसिनहरूको बारेमा नि हामी अवश्य कुराकानी गर्नेछौँ।
अब अरू मेसिनहरू चाहिँ हाम्रो जस्तै हामीसँग के
भित्रपट्टि पछि कुराकानी गरौँला। यतापट्टि यो सामानहरू कसरी डिस्प्ले गर्नुभएको छ एकचोटि हेरौँ त।
यो चाहिँ अब हाम्रो यो अन्डाहरू भइहाल्यो, तपाईँको यो अन्डा भयो। अनि अर्को हाम्रो यहाँ छ हामीसँग चाहिँ यो बट्टाइको अन्डा र यो लोकल अन्डा, यो चाहिँ हाम्रो गोर्खाबाट आउने लोकल पुरै ऊ छ।
ए ए, यसरी प्याकिङ गरेर आउने रहेछ है। हजुर
अनि तपाईँको अब हामीले चाहिँ यसमा दुईवटा पार्ट गरेका छौँ।
हजुर
अब जस्तै हाम्रो कुखुरा र खसी एकै ठाउँमा नखाने मान्छेहरू पनि धेरै छन्, त्यही भएको भएर हामीले चाहिँ सबै सेपरेट छ।
हजुर।
खसी एक ठाउँमा, कुखुरा एक ठाउँमा। हामीले चाहिँ अचानोदेखि लिएर हतियारहरू सबै छुट्टा छुट्टै नै छ,
ए, यो चिकनको लागि छुट्टै र मटनको लागि छुट्टै।
छुट्टै, मटनको लागि छुट्टै। अब किन हाम्रो देशमा अझ पनि मान्छे चिकन र मटन एकै ठाउँमा खान मन पराउँदैनन्।
हजुर। कोहीको त्यो छुट्टा छुट्टै खाने पनि हुन्छ होइन?
हजुर हजुर।
यो प्रायः जस्तो त माथिपट्टि राखेको हुन्छ है, मासुहरू माथिपट्टि नै डिस्प्ले गरिरहेको हुन्छ, हजुरकोमा तल रहेछ नि।
यो चाहिँ यस्तो हो, यो चाहिँ एउटा हाइजेनिक हिसाबले हो। तपाईँको माथि राख्दाखेरि चाहिँ झिङ्गा धुलो जति गर्दा पनि छिर्ने भयो तपाईँको, त्यसले गर्दा त्यसलाई त हाइजेनिक भन्न मिलेन। अनि त्यही भएको भएर हामीले चाहिँ तल चिल बनाएर राख्दाखेरि चाहिँ तपाईँको कस्तो भयो भन्दाखेरि अहिले अब डक्टरहरूले पनि भन्नुहुन्छ कि एटलिस्ट 8 घन्टा चाहिँ तपाईँको फ्रिजमा राखेर खानुहोस् भन्नुहुन्छ। अब त्यो हिसाबले गर्दाखेरि पनि हामीले चाहिँ यसमा राख्दा 8 घन्टा पनि हुने भयो, कीटाणुहरू पनि मर्ने भयो, अनि हेर प्लस हाइजेनिक पनि हुने भयो, झिङ्गाहरू पनि नपन्किने भयो।
ए जस्तो त्यो बाहिर राखेको मासु चाहिँ फ्रेस हो भन्ने एउटा मानसिकता पनि हुन्छ नि, फ्रिजमा नराखिकन फ्रिजमा राखेको भन्दा अलिकति ताजा चाहिँ बाहिरै देखिराखेकै हो कि भन्ने एउटा।
मानिसहरूको होइन, मान्छेहरूको अब त्यो कन्सेप्ट मात्रै हो। आखिरमा उहाँहरूले पनि फ्रिजमा राखेर कस्टमर आउने बेलामा मात्र बाहिर राख्ने हो। तर अब त्यो हाइजेनिकको हिसाबले चाहिँ भएन, किन भन्दा त्यहाँ झिङ्गा पनि हिँडिरहेको हुन्छ, धुलोहरू पनि त्यतिकै परिरहेको हुन्छ। यो चाहिँ कस्टमरहरूले बुझ्नुपर्ने कुरा हो।
ए र त्यस्तै यतापट्टि यो फ्रिजहरू पनि देखिरहेको छौँ, डिप फ्रिज है।
यतापट्टि चाहिँ हाम्रो फ्रोजन आइटमहरू हो।
हजुर
अब जस्तै अलिअलि अब हामीले चाहिँ अब यो ग्रिन पिस, स्विट कर्नहरू, तपाईँको फ्रेन्च फ्राईहरू, माछाहरू भयो होइन, अनि ससेज, मोमोहरू चाहिँ राखेका छौँ हामीले।
हजुर। ए यो चाहियो भने पनि यहाँ सम्पर्क गर्न सक्नुहुने भयो।
हजुर हजुर हजुर।
यता चाहिने आवश्यक मसलाहरू,
अब यता चाहिँ अलिकति अब मरमसलाहरू मासुको लागि, किमा बनाउनको लागि किमा मेसिन, त्यो हामीले मेसिनबाट किमा बनाउने भयो नि, त्यो अचानमा नराख्ने।
ए किमा बनाउने मेसिन, मासु पसलमा त्यो आवश्यक पनि पर्छ।
हजुर
र यहाँ म्यानेजमेन्ट पनि निकै राम्रो तरिकाले नै गरेको पाइयो है। एसी, टिभीहरूसहित धेरै कुराहरू चाहिँ हजुरहरूले ध्यानमा राखेर गर्नुभएको छ।
हजुर। अब यो चाहिँ कस्तो भन्दाखेरि हामीले कस्टमरहरूको लागि कहिले भिड हुन्छ, अहिले कस्टमर टर्नै आएको बेलामा चाहिँ हामीले चाहिँ कस्टमरहरूलाई वेटिङको लागि भनेर चाहिँ सोफाहरू राखेका हौँ।
हजुर, वेटिङ स्पेस।
प्लस अनि के अरे एकछिन हेर्ने बेलासम्म बाहिर गर्मीबाट आउँदाखेरि एसीभित्र बस्दा चिल हुन् र प्लस टिभी हेरेर एकछिन समय केही बित्छ कि उहाँहरू बस्नुहुन्छ कि भिडभाडलाई पनि सहज रूपले लिनुहुन्छ होला भनेर चाहिँ यो चाहिँ हामीले राखेको हो।
हजुर, ओभरअल यो डेकोरेसन पनि निकै राम्रो एट्र्याक्टिभ तरिकाले गर्नुभएको छ यो।
हजुर। ढोका पनि तपाईँको कस्तो भन्दा अब धुलो पनि त्यति छिरेन, झिङ्गाहरू पनि आउँदैन कि भन्ने हिसाबले चाहिँ हामीले चाहिँ राखेको हौँ।
हजुर
र यो अलिकति सेन्सर ढोका राख्दाखेरि अलि एट्र्याक्टिभ हुन्छ कि भन्ने हिसाबले चाहिँ गरेको हौँ हामीले।
हजुर, पक्कै पनि यो सबै कुराहरूलाई ध्यानमा राखेर गर्नुभएको छ र अरू कुराकानी हामी पछाडि पनि गर्नेछौँ र अरू मेसिनहरू पनि यसो अलिकति हेर्नु।
ए हस् हुन्छ, हामी अब हामीले भित्र जानुभन्दा अगाडि चाहिँ अलिकति हाइजेनिक हिसाब मेन्टेन गरेर तपाईँहरू अब बाहिरबाट आउनुभएको छ, त्यसको हिसाबले चाहिँ हामी पन्जा टोपी चाहिँ लगाएर भित्र जाउँ न।
हजुर हुन्छ। र यतापट्टि चाहिँ हाम्रो फ्रेस गर्ने
हजुर, यो चाहिँ हाम्रो अब काटकुट गर्ने सबै तयार गर्ने ठाउँ चाहिँ यहाँ हो। र
र यो चाहिँ यतापट्टि छुट्टै डिपार्ट बनाउनु भएको छ होइन यो फ्रेस बनाउनको लागि।
हजुर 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 हजुर।
र यहीँबाट स्टार्ट गर्नु सर, यो के को लागि युज हुन्छ?
अब यस्तो छ, यो चाहिँ हामीले खसीहरू बनाउनुको लागि चाहिँ पानी तताउने भाँडो भइहाल्यो।
हजुर।
यो चाहिँ चिकनको लागि हो।
ए
यो चाहिँ अहिले मैले भर्खरै चेन्जिङ नेपालबाट लिएर आएको, मगाएको हुँ यो।
ए यसबाट कसरी कुखुराहरू फ्रेस बनाउन सकिन्छ?
यो चाहिँ कस्तो भन्दाखेरि तपाईँको ग्यास धेरै लाग्यो भन्ने मान्छेको लागि चाहिँ यो चाहिँ इलेक्ट्रिक हो। यो चाहिँ एकदम उपयोगी रहेछ।
हजुर। ए
इलेक्ट्रिकबाट तपाईँको ग्यासको भन्दा धेरै कम उ गर्ने, तपाईँको हाम्रो ग्यास सेभिङ भयो भनौँ न, तपाईँको हुन्छ। अब यसमा चाहिँ हामीले यहाँबाट यहाँ चाहिँ पानी राखेर तपाईँको पानी राख्ने हो।
हजुर हजुर।
पानी राखेपछि हामीले यहाँ अन गरेपछि लगभग हामीले 65 डिग्रीमा जब देखाउँछ, तातिसकेपछि 65 डिग्री भइसकेपछि यहाँ कुखुरा हाल्ने हो। अनि कुखुरा हालिसकेपछि त्यो कुखुरालाई लगभग एकैछिन चलाउँदाखेरि चलाइसकेपछि यसमा हाल्दाखेरि यहाँबाट चाहिँ एकदम राम्रो सफा भएर निस्केको अहिले पाइयो हामीले।
ए जस्तो हातले हामीले मेनुअलले गर्छौँ त्यत्तिकै हुन्छ कि त्योभन्दा अझै कम बढी?
त्योभन्दा बेटर हुन्छ, एकदमै राम्रो हुन्छ मेनुअलले भन्दा पनि।
ए
यो चाहिँ कस्तो भन्दा मैले यस्तै पुरानो युज गरेको थिएँ, तर त्योभन्दा चाहिँ यो एकदमै बेटर पाएँ मैले चाहिँ।
हजुर। ए यसमा कतिवटासम्म चाहिँ एकैपटकमा सफा गर्न मिल्ने भन्नुहुन्छ?
यो चाहिँ अलिकति साइज हेरेर हुन्छ कुखुराको।
हजुर।
लगभग भन्ने हो भने तपाईँको 2 किलोको कुखुरा एभरेजमा तपाईँको 8वटासम्म राख्न मिल्ने भयो, एकैपट्टि सकिने भयो।
ए 8वटासम्म एकैपटकमा सफा गर्न सकिन्छ। टाइम चाहिँ कति जति लाग्छ सर यो?
टाइम चाहिँ यस्तो छ, तपाईँको 1 मिनट राखेपछि तपाईँको यता हाल्दा भइहाल्छ।
ए यो मेसिन चाहिँ चेन्जिङ नेपालबाट लिनुभयो?
हजुर, चेन्जिङ नेपालबाट चाहिँ यो चाहिँ लिएर आइएको हो अहिले भर्खरै।
ए यो मेसिन कहाँ पाइन्छ भनेर उहाँहरूले खोज्दै हुनुहुन्छ भने हामी त्यो पनि कन्ट्याक्ट डिटेल पनि अवश्य दिनेछौँ।
चेन्जिङ नेपालमा सम्पर्क गर्दा एकदम बेटर हुन्छ।
ए र यस्तै यहाँ यो धाराहरू पनि।
यो चाहिँ अनिखेर तपाईँको जस्तै हामीले कुखुरा सफा गरियो, यहाँ गरिसकेपछि यो सेक्सनमा राख्छौँ।
हजुर।
अनि यहाँ राखेर चाहिँ हामीले चाहिँ यो सबै कुखुराहरूलाई चाहिँ तपाईँको आन्द्रा भुँडीहरू निकालेर फ्रेस बनाएर यसमा हालिन्छ। अनि त्यसमा हालेपछि त्यसमा चाहिँ हामीले यो पानी राखेर सफा गरेर अनि त्यसलाई चाहिँ भित्र लगेर राखिन्छ।
ए ए, र त्यस्तै यहीँ अब कुखुराहरू पनि व्यवस्थित तरिकाले राख्नु भएको छ, खसीहरू यहीँ भइगयो होइन?
हजुर
र त्यस्तै यता यो मेसिन छ नि हामीले देखिरहेको छौँ, यो के को लागि?
हजुर, यो चाहिँ यसलाई चाहिँ क्युब कटर भन्छ।
हजुर
यसलाई चाहिँ तपाईँको हामीले एउटा सिङ्गो कुखुरालाई जब सबै तयार गरेर आन्द्रा बुढीहरू टाउको खुट्टा सबै निकालिसकेपछि त्यो कुखुरालाई चाहिँ हामीले यो सेक्टरमा हालेपछि र हालेर यो अन गरिसकेपछि यो बेल्टको मद्दतले यो कुखुरा सिधै आफै आएर सबै अटोमेटिक पिस भएर आउँछ।
हजुर हजुर।
र यो चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि यो चाहिँ साइज अनुसार हुँदो रहेछ।
ए
हामीले चाहिँ अब जस्तै अहिले रोस्ट पिसको लागि भन्ने हिसाब र चिल्ली पिसको लागि चाहिँ यो डाई दुईवटा अर्डर गरेका छौँ। अनि त्यो चाहिँ 4x4 र 3x3 को पिस चाहिँ क्युब स्टाइलमा निकाल्ने भयो यसले चाहिँ
ए, भनेपछि यसमा चाहिँ आफ्नो जति आवश्यकता हुन्छ त्यो अनुसारको पिसहरू पनि निकाल्न मिल्छ यसबाट।
मिल्छ, त्यसलाई साइजलाई चाहिँ एडजस्ट गर्न सकियो हामीले।
ए, एउटै साइजको पिसहरू योबाट मजाले निकाल्न सक्छ।
आउने भयो। यो जति पनि जस्तै कोल्ड स्टोरहरू राखेका छन् होइन, अब उहाँहरूले चाहिँ लार्ज स्केलमा अलि धेरै स्केलमा कसैले पिस गर्नुपर्छ भने 3 जना 4 जना स्टाफ बराबर यो मिसिनले एकदम राम्रोसम्म निकाल्ने भयो।
ए, चारजना स्टाफको काम यो एउटै मेसिनले, त्यो पनि एउटै साइजमा आफूले खोजेकै साइजमा निकाल्न सकिन्छ।
यो एउटा मिसिनले गर्ने एउटै साइजमा एकदम। जस्तै अब हामीले अहिलेसम्म 3-4 वटा पार्टी प्यालेसमा हामीले युज गऱ्यौँ। अब उहाँहरू एकदम सन्तुष्ट हुनुभयो, किन भन्दाखेरि उहाँहरूले पनि पकाएर राख्दा डिस्कमा एक नासे साइज देखियो अरे, यो एकदम राम्रो रहेछ, यो चाहिँ तपाईँहरूले ल्याउनु भएको एकदम राम्रो हो भन्नुभयो उहाँहरूले।
हजुर। ए, यो चलाउन कतिको गाह्रो छ, ट्रेनिङहरू लिनुपर्ने हो भने?
त्यो छैन, यो त्यस्तो केही पनि छैन। यो नर्मल्ली सबै एडजस्ट भएर आएको हुन्छ। उहाँहरूले चेन्जिङ नेपालले एकचोटि युज गर्नको लागि सिकाइदिनुहुन्छ।
हजुर।
लगभग सिकाउँदाखेरि यो यस्तो छ भन्दाखेरि केही पनि गाह्रो चाहिँ छैन, पछि ह्यान्डल गर्न जसले पनि सकिन्छ।
ए, कति जति पर्छ सर यसलाई नर्मली प्राइस चाहिँ कति छ?
यसलाई नर्मल्ली प्राइस यसको 2.5 लाख जति छ।
ए, र यो पनि त्यस्तो गाह्रो छैन चलाउनको लागि, मजाले चलाउन सकिन्छ।
छैन, मजाले युज गर्न सकिन्छ। यो आफैले मेन्टेन गर्न सकिन्छ, सफाहरू गर्न सबै पार्ट पार्ट खोलिन्छ यिनीहरूको। यहाँको यो चाहिँ तपाईँको सबै पार्टहरू खोल्न सजिलोसँग खोलिन्छ, सफा गर्नुको लागि केही समस्या छैन।
ए
यो कुनै पनि
यसलाई चाहिँ अब टाइम टाइममा के सफा पनि गरिराख्नु पर्ने हुन्छ?
तपाईँको मासुहरू बसेको हुन्छ, त्यो हिसाबले चाहिँ सबै सफा गर्नुपर्ने हुन्छ। यहाँ पनि छ यो सबै ल ऊहरू सबै मजाले खोल्न सकिन्छ, यो गाह्रो छैन।
ए, र सर ओभरअल धेरै कुराहरू त बताइसक्नु भयो होइन, निकै राम्रो फ्रेस हाउस मिट मार्ट भनेर, बालकोट मिट मार्ट भनेर सञ्चालन गर्नुभएको छ र यसको बारेमा डिटेलमा भिडियो हामी आगामी दिनमा पनि राख्नेछौँ। र जसले चाहिँ अब यहाँनिर मिट खोजिराख्नु भएको हुन्छ होइन, उहाँहरूलाई कस्तो तरिकाले दिनुहुन्छ हजुरहरूले, कहाँ कहाँबाट सम्पर्क गर्न सक्नुहुन्छ, होलसेल, रिटेल या पार्टी प्यालेसहरू कस्तो कस्तो ठाउँहरूमा चाहिँ सप्लाई गर्नुहुन्छ?
अब अहिले हाम्रो चाहिँ लगभग तपाईँको पार्टी प्यालेसहरूमा 4-5 वटा पार्टी प्यालेसहरूमा, रेस्टुरेन्टहरू र बर्गर हाउसहरूमा चाहिँ हामीले सप्लाई छ। प्लस हामीले चाहिँ सानो पसलको लागि पनि होलसेल पनि गरिन्छ।
ए, त्यसको लागि उहाँहरूले चाहिँ सम्पर्क गर्नुपर्ने भयो। यस्तो फ्रेस हाइजेनिक मिट लिएर आफ्नो चाहिँ व्यवसाय सञ्चालन गर्न चाहनुभयो भनेदेखि उहाँहरूले कसरी सञ्चालन गर्ने, लोकेसन, कन्ट्याक्ट नम्बर पनि यसो बताइदिनुहुन्छ।
त्यसको लागि चाहिँ हाम्रो जस्तै फेसबुक पेजहरू पनि छ, गुगलमा पनि हामीले राखेका छौँ।
ए हजुर।
त्यसपछिबाट अब हाम्रो सम्पर्क हामीलाई चाहिँ डाइरेक्ट फोनमा पनि उहाँहरूले गर्न सक्नुहुन्छ।
ए
अब हाम्रो बालकोट मिट मार्टको फोन नम्बर चाहिँ 5907573 मा चाहिँ उहाँहरूले सम्पर्क गरेर आउन सक्नुहुन्छ।
ए
त्यस्तै गरी अब हाम्रो मोबाइल नम्बर 9841225005 मा पनि सम्पर्क गर्न सक्नुहुन्छ।
ए, यो नम्बरहरूमा सम्पर्क गरेर मजाले अर्डर गरेर लिएर जान सक्नुहुने भयो।
हजुर, एकदम एकदम सक्नुहुन्छ।
हुन्छ सर, अब यो हाम्रो दर्शकहरूको लागि बुझ्ने अवसर दिनुभयो र आगामी दिनमा अरू हामी डिटेलमा अवश्य पनि अपडेट राख्ने नै छौँ र लगभग हामी अन्त्यमा पनि छौँ र जतिले पनि मासु व्यवसाय सञ्चालन गर्न चाहिराख्नु भएको छ या मासु सम्बन्धी चाहिँ आफ्नो व्यवसाय सञ्चालन गर्नुभएको छ भने उहाँहरूलाई यसरी हाइजेनिक चाहिँ मासुहरू उपभोग गर्नको लागि कसरी सल्लाह दिनुहुन्छ, के के कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ?
अब अहिलेको समय भनेको तपाईँको सबैजना यो कोल्ड स्टोर या मासु पसलका साथीहरूले चाहिँ कसरी हुन्छ धुलो झिङ्गाहरूबाट चाहिँ सबैभन्दा पहिला सुरुमा बच्ने हिसाबको काम गर्नु पर्यो। सधैँ स्ल्याबमा राखेर दिने यस्तो चाहिँ बन्द गर्नु पर्यो। जति सकिन्छ त्यसलाई क्लोज गर्नु पर्यो। झिङ्गाहरू र धुलाहरूबाट चाहिँ मेन कुरो बच्न पर्ने त्यसबाटै।
ए, हुन्छ सर, हाम्रो दर्शकहरूको लागि बुझ्ने अवसर दिनुभयो, हजुरको महत्त्वपूर्ण समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।